हेलो साथीहरू, welcome back to my YouTube channel. This is Prakash Kumar Buda. साथीहरू, आज तपाईलाई मैले अप्लाइड मेकानिक्सको नयाँ न्युमेरिकल लिएर आएको छु। यो न्युमेरिकल बिमको न्युमेरिकल हो। तपाईहरु डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढ्ने साथीहरू यो च्यानलमा भिजिट गरिरहनु भएको छ, भिडियो हेर्दै हुनुहुन्छ भने तपाईलाई सहज र सरल तरिकाले न्युमेरिकल सल्भ गर्ने, अलि भास्ट टाइपको न्युमेरिकल जुन तपाईलाई डिफिकल्ट लागिरहेको छ त्यो प्रकारको न्युमेरिकल हामीले सजिलैसँग सल्भ गर्ने प्रयास गरिरहेका छौँ, तपाईलाई सिकाउने प्रयास गरिरहेका छौँ। साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि र अर्को कुरा भनेको आफ्नो साथीहरू जो साथी सर्कल हुनुहुन्छ उहाँहरूको माझमा पनि तपाईलाई राम्रो लागेछ हैन, पढाएको बुझ्नुभयो भने चाहिँ पठाउन पनि सक्नुहुन्छ, सेयर पनि गर्नुहोला है त। ढिलो नगरिकन यो न्युमेरिकलतर्फ जाउँ। न्युमेरिकलमा हेर्नुहोस्, तपाईँले एउटा युडिएल देख्नुभएको छ। अर्को भनेको सी पोइन्टमा चाहिँ यो लोड लागिरहेको छ, तर लोड कस्तो छ, केही सर्टेन डिस्टेन्स वल्तिरपट्टि चाहिँ लोड लागिरहेको छ, सर्टेन डिस्टेन्स यतापट्टि कति डिस्टेन्स भन्दाखेरि 0.5 मिटर यस्तो प्रकारको लोड हो है त। अब यो लोडले मोमेन्ट दिन्छ भन्छौँ हामीले है त, किनभने जहिले पनि मोमेन्ट भनेको के हो, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। सो यो फोर्स 4 किलो न्युटन फोर्स भयो, पर्पेन्डिकुलर डिस्टेन्स भनेको हेर्नुहोस् त यो ट्याक्क 90 डिग्री बनाएको छ नि त, यो के भयो, डिस्टेन्स भयो। अब यो पोइन्टमा तपाईँले चेक गर्न थाल्नुभयो मोमेन्ट भनेको, हेर्नु त यो लोड यता लागिरहेको छ भने यो पोइन्टमा तपाईँले मोमेन्ट हेर्नुभयो भने डिस्टेन्स त छ, पर्पेन्डिकुलर डिस्टेन्स होइन त, फोर्स इन्टु डिस्टेन्स गर्नुहुन्छ। सो त्यो कति हुन्छ त, 4 इन्टु 0.5 भनेको 2 हुन जान्छ। नेक्स्ट भनेको चाहिँ अब तपाईँले डी पोइन्टमा हिन्ज सपोर्ट छ, यो चाहिँ ई होइन है त, यो चाहिँ यतापट्टि के छ एउटा इन्क्लाइन, यो पनि कन्सन्ट्रेट लोड नै हो होइन त, तर के हो त इन्क्लाइन लोड हो जसले होरिजेन्टलसँग 30 डिग्री बनाएर एक्टिङ गरिरहेको छ अन the बिम सेक्सनको ई पोइन्टमा। साथीहरू, सुरुमा तपाईँलाई प्रोसेस भनिरहन नपर्ला, सुरुको के हो त सपोर्ट रियाक्सन क्यालकुलेट गर्ने हो। सो हामी के गरौँ अब सपोर्ट क्यालकुलेसन के अरे calculations of the support reaction 1 number step. त्योभन्दा पहिला मैले तपाईँलाई भन्नै छुट्याएँ, त्योभन्दा पहिला चाहिँ free body diagram. Free body diagram भनेको के हो त भन्दाखेरि त्यसमा लागेका सम्पूर्ण लोडहरूलाई चाहिँ हटाउने, त्यसको ठाउँमा के राख्ने त भन्दाखेरि अब यो सपोर्टको ठाउँमा रियाक्सनहरू राख्ने, लोडको ठाउँमा तपाईँको यस्तो प्रकारको कुनै पनि लोड दिएको छ भने यस्तो प्रकारको लोडलाई चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि मोमेन्टमा चाहिँ कन्भर्ट गर्नुपर्छ। अनि यस्तो प्रकारको लोड छ भने यसलाई पनि यसको कम्पोनेन्टहरू निकाल्नुपर्छ र यस्तो प्रकारको युडिएल छ भने यो युडिएलको पनि तपाईँले के गर्ने त यो युडिएलको एउटा रिजल्टेन्ट लोड अथवा इफेक्टिभ लोड भन्छ त्यो चाहिँ निकाल्नुपर्छ। इफेक्टिभ लोड भनेको के हो त भन्दाखेरि पर मिटरमा 1 किलो न्युटन चाहिँ लागिरहेको छ भने 2 मिटरमा कति लाग्छ त भन्दाखेरि तपाईँलाई सजिलो हुन्छ। सजिलो के हो त युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो, यसलाई रेक्ट्याङ्गुलर लोड पनि भन्छ। सो 2 इन्टु 1 गर्नुभयो, 1लाई चाहिँ तपाईँलाई हाइट मान्नुभयो, 2लाई चाहिँ ब्रेथ मान्नुभयो भने 2 इन्टु 1 गर्दाखेरि तपाईँको के हुन्छ बी इन्टु एच, त्यो भनेको के हो त एरिया अफ the rectangle. त्यसरी पनि सम्झिन सक्नुहुन्छ है त। 2 इन्टु 1 गर्नुहोस् 2 नै हुन्छ। सो अब मैले यहाँ तपाईँलाई फ्री बडी डायग्राम बनाएर देखाइहाल्छु है त। डिस्टेन्स स्प्यान भनेको एदेखि बीसम्मको लेन्थ कति छ त 2 मिटर छ। अनि 1 किलो न्युटन पर मिटर भनेको 1 किलो न्युटनलाई चाहिँ हाइट मान्नुहोस्, हाइट मान्दाखेरि 1 इन्टु 2 कति हुन्छ 2 नै हुन्छ। सो यो भनेको कति हो 2 किलो न्युटन। अब यो लाग्छ चाहिँ कहाँ भन्नु होला साथीहरू, यो लाग्छ अथवा यसले एक्टिङ गर्छ कुन ठाउँमा भन्दाखेरि ए र बीको मिट अथवा सिजीमा भन्छौँ हामी है त। सिजी भनेको के हो त भन्दाखेरि यो एउटा रेक्ट्याङ्गल मान्नुभयो भने यसको आधा भनेको त सिजी हुन्छ नि होइन र। सो 2 बाई 2 गर्दाखेरि 1 हुन्छ, यो यतिदेखि 1 मिटर चाहिँ लाग्छ। कति त यो यतिदेखि 1 मिटर, यतापट्टिदेखि पनि 1 मिटर चाहिँ यसले एक्ट गर्छ। कुरो बुझ्नुभयो त साथीहरू। अब जाउँ फर्स्ट स्टेपमा चाहिँ calculations of the support reaction. हेर्नुहोस् क्वेसन यही हो, क्वेसन चाहिँ यही हो। अब हामी जान्छौँ क्यालकुलेसन्स अफ the support रियाक्सनमा। सुरुको स्टेप म तपाईँलाई क्वेसन बेला बेला पनि देखाइरहनेछु, क्वेसन तपाईँले कपी गर्नु होला है त। सुरुको स्टेप भनेको calculation of the support reaction. अब तपाईँलाई के थाहा छ त भन्दाखेरि साथीहरू, सपोर्ट रियाक्सन क्यालकुलेट गर्दाखेरि तपाईँलाई सपोर्ट रियाक्सन चाहिँ क्यालकुलेट गर्न पर्यो भने त्यति बेला तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि जति पनि फोर्सेसहरू छन्, हेर्नुहोस् त, जति पनि तपाईँको फोर्सेसहरूको सम छ त्यसलाई पनि जिरो गर्नुहुन्छ, अथवा तपाईँले इक्विलिब्रियम इक्वेसन चाहिँ लगाउनुहुन्छ। त्यो भनेको के हो त? हेर्नुहोस् त, त्यो भनेको समेसन एफएक्स इक्वल्स टु 0, त्यसपछि summation FY equals to 0, summation MA equals to 0। अब यो क्वेसनमा पनि तपाईँले त्यही नै गर्नुपर्नेछ। के गर्नुपर्नेछ भन्दाखेरि आरएवाई फाइन्ड गर्ने, आरडिवाई फाइन्ड गर्ने र आरडिएक्स फाइन्ड गर्ने। सुरुमा त के गरौँ भने साथीहरू, हामी यो इक्वेसन चाहिँ लगाउँ है त, किनभने हेर्नुहोस् आरडिएक्स भनेको होरिजेन्टल फोर्स हो, यो होरिजेन्टल फोर्सले पनि यहाँ एक्ट गरिरहेको छ, यसको काउन्टरमा आउने फोर्स 4 cos 30 हो, यसले पनि एक्ट गरिरहेको छ। सो अब सुरुमा रियाक्सन हामी सरी इक्विलिब्रियम कन्डिसन कुन लाउँछौँ त भन्दाखेरि हामीले यतापट्टि जानेलाई चाहिँ पोजिटिभ मान्छौँ है साथीहरू, यतापट्टि जानेलाई के मान्छौँ हामीले? पोजिटिभ मान्छौँ। यतापट्टि जानेलाई पोजिटिभ मानिसकेपछि समेसन एफएक्स इक्वल्स टु 0 गर्छौँ है त। त्यो गऱ्यौँ भने हेर्नुहोस् त, आरडिएक्स भनेको यतैपट्टि लागेको छ होइन, आरडिएक्स माइनस यो यतापट्टि लागेको छ, यताको डिरेक्सनमा यो लागेको छ है त, यो यसरी लागेको छ भने 4 cos 30 degree equals to 0। अरू कुनै पनि छ हेर्नुहोस् त, यो फ्री बडी डायग्राम अथवा क्वेसनमा कुनै पनि होरिजेन्टल फोर्सेसहरू छ त? छैन साथीहरू, तपाईँले बुझ्नुभयो होला, छैन है त। सो अब कति आउँछ? 4 cos 30 गर्दाखेरि cos 30 भनेको कति हुन्छ त? यो यता गयो पोजिटिभ भयो, त्यो चाहिँ भनिरहनु नपर्ला तपाईँहरूलाई। सो 4 cos 30 भनेको चाहिँ हेर्नुहोस् त, यो भनेको कति भयो त? 3.464 किलो न्युटन भयो है त। अब हामीले ट्याक्कै यसलाई चाहिँ यहाँ लेखिहाल्छौँ साथीहरू, यसलाई चाहिँ हामीले यहाँ के लेख्छौँ त भन्दाखेरि जुन यो आरडिएक्स छ, आरडिएक्सको टक्क अलि यतापट्टि कति आएको साथीहरू भन्दाखेरि हाम्रो चाहिँ 3.464, 3.464 किलो न्युटन आएको। यो चाहिँ लेखिहाल्यौँ है त हामीले। अब अर्को इक्वेसन लाउनुहोस् त। अर्को इक्वेसन लाउनुभन्दा पहिला म तपाईँलाई सजिलै एउटा के सिकाउँछु भन्दाखेरि हेर्नुहोस् त, यहाँ अननोन भनेको आरडिवाई पनि अननोन हो, आरएवाई पनि अननोन हो। यदि तपाईँले यो आरडिएक्सको इक्वेसन लगाइसकेपछि अब भर्टिकल फोर्सेसको अल्जेब्रिक सम के लाउनुहुन्छ? 0 भन्ने इक्वेसन लाउनुहुन्छ होइन, समेसन एफआई लाउनुहुन्छ। त्यो लाउँदाखेरि यहाँ दुईवटा अननोन छ, त्यसैले योमा चाहिँ एउटा इक्वेसन बन्छ तर भ्यालु चाहिँ आउँदैन। सो त्यो भएको कारणले तपाईँले के गर्नुहोला भने पहिले चाहिँ त्यस्तो एउटा पोइन्टमा मोमेन्ट लिनुहोला होइन, मोमेन्ट लिनुहोला। मोमेन्ट लाग्दाखेरि त्यस्तो पोइन्ट चाहिँ चुज गर्नुहोला जसमा यी दुईवटा मध्ये एउटा चाहिँ 0 हुनु पर्यो है त। यदि तपाईँले यो पोइन्ट चुज गर्नुभयो भने पनि ठिक छ होइन, यो पोइन्ट गर्नुभयो भने पनि ठिक छ है त। किनभने यो पोइन्टमा चुज गर्नुभयो भने यसले त मोमेन्ट दिँदैन, किन भनेपछि यो फोर्स हो होइन, रियाक्सन हो, फोर्स हो, फोर्स इन्टु डिस्टेन्स चाहिन्छ। यही पोइन्टमा मोमेन्ट लिँदाखेरि तपाईँले यहाँ कुनै पनि प्रकारको डिस्टेन्स छैन होइन, त्यसैले यसले चाहिँ दिँदैन, यसले चाहिँ के गर्छ? दिन्छ होइन। यो पोइन्टमा लिँदाखेरि फेरि तपाईँले यो पोइन्टमा चाहिँ मोमेन्ट लिनुभयो भने डी पोइन्टमा यसले चाहिँ दिन्छ, यसले चाहिँ दिँदैन, अनि यसले पनि दिन्न। अब आरडिएक्सले चाहिँ दिँदैन है त। अब हेर्नुहोस् म के गर्छु त, टेकिङ मोमेन्ट एट पोइन्ट एमा लगाएँ है त। अनि अर्को कुरा मैले यस्तो जति जति पनि फोर्सहरू छ, यस्तो प्रकारको मोमेन्ट छ, त्यसलाई चाहिँ पोजिटिभ माने समेसन एमए इक्वल्स टु 0, यो चाहिँ एमए इक्वल्स टु 0 है त। अब हेर्नुहोस् समेसन के त एमए इक्वल्स टु 0 भनेपछि अब हेर्नुहोस् त सुरुमा यो छ, अब यसको नजिकै भनेको यो फोर्स छ, यो भनेको 2 किलो न्युटन। अब कस्तो यसले घुमाउँछ भन्दाखेरि हेर्नुहोस् त, यो पोइन्टमा चाहिँ तपाईँले औँला राख्नु होला अनि यसरी घुमाउन खोज्नु होला है त। यसले कस्तो घुमाइरहेछ त? पोजिटिभ घुमाइरहेछ, कुरो बुझिरहनु भएको छ नि। यसले चाहिँ क्लकवाइज घुमाउँछ, त्यसलाई पोजिटिभ भन्छौँ हामीले। हामीले मानेको पनि क्लकवाइजलाई पोजिटिभ नै भनेको हो। 2 इन्टु 1 माइनस, अब माइनस हुन्छ कि प्लस हुन्छ त्यो अहिले थाहा हुन्छ है त। अब हेर्नुहोस् त, यो त मोमेन्ट आफैमा मोमेन्ट हो, त्यसैले यो मोमेन्टलाई कन्सिडर गर्नु पऱ्यो। त्यो भनेको कति हो? अब यो क्लकवाइज छ कि एन्टी क्लकवाइज? एन्टी क्लकवाइज छ, त्यसैले -2 नै हुने हो। त्यसपछि आरडिवाई हुने भयो। अब यो माइनस आरडिवाई हुन्छ साथीहरू। अब डिस्टेन्स हेरौँ, हेर्नुहोस् यति यो ए र बीको 2 हो, अनि यो लागेको भनेको आरडिवाई चाहिँ यो ठाउँमा डीमा हो, बी र सी 2, अनि देखेको छ होला, बी र सी 2 अनि सी र डी 1, 2 प्लस 1 प्लस 2 भनेको कति भयो त? 5 हुने हो है त। त्यसपछि यो एउटा यो छ 4 cos sine 30 भन्ने होला। यसले कस्तो घुमाउँछ त भन्दाखेरि क्लकवाइज घुमाउँछ है त साथीहरू। त्यो कति हुने भयो? प्लस 4 साइन 30, कस 30 होइन, साइन 30 इन्टु डिस्टेन्स हेर्नुहोस् 1 प्लस, यो त यो ईमा लागेको छ होइन, यो त 4 साइन 30 भनेको त ई पोइन्टमा लागेको छ, 1 मिटर 1 मिटर। अब हामीले लगेको मोमेन्ट यहाँ 2 2 4 6 हुने भयो है त, 6 इक्वल्स टु 0। यसलाई पनि तपाईँले क्यालकुलेट गर्नुहोस् त कति आउँछ। साथीहरू आरडिवाई चाहिँ 2.4 किलो न्युटन आयो है त। हामीले आरडिएक्स पनि निकाल्यौँ, आरडिवाई पनि निकाल्यौँ। अब हामी के निकाल्छौँ त भन्दाखेरि अब हाम्रो लास्टमा बचेको एउटा इक्वेसन मात्रै छ। मैले माथि जाने जति पनि फोर्सेसहरू छन् त्यसलाई चाहिँ पोजिटिभ माने, समेसन एफवाई इक्वल्स टु 0। त्यो भनेको हेर्नुहोस् त अब यहाँ कतिवटा छन् भर्टिकल लागेको भनेको, भर्टिकल लागेको भनेको चाहिँ हेर्नुहोस् त आरएवाई भयो, 2 भयो, आरडिवाई भयो, 4 साइन 30 भयो, यति नै छन् होइन र, अरू त छैनन् हो। सो यसलाई लेख्नुहोस्, माथि जाने आरएवाई पोजिटिभ हो, आरएवाई पोजिटिभ भयो, माइनस आरएवाई पोजिटिभ भएपछि तपाईँको चाहिँ माइनस 2, यो 2 तलतिर लागिरहेको छ, माइनस 2, फेरि plus RDY minus 4 sine 30 degree equals to 0, अरू त कुनै पनि छैन होइन र। सो अब कति हुन्छ त भन्दाखेरि आरएवाई भनेको हामीले निकाल्न छ, यो भनेको अननोन हो, माइनस 2 प्लस आरडिवाई भनेको 2.4 छ, माइनस 4 साइन 30 डिग्री छ, यो भनेको कति हुन्छ त भनेपछि साथीहरू यो भनेको आरएवाई भनेको चाहिँ 1.6 किलो न्युटन आयो है त। आरएवाई कति निकाल्नु भयो त हामीले, कति निकाल्यौँ त भन्दाखेरि 1.6 किलो न्युटन आयो। त्यसै गरी हामीले सबै हेर्नुहोस् त सपोर्ट रियाक्सन चाहिँ क्यालकुलेट गऱ्यौँ ठ्याक्कै। हामी अहिले 11 मिनटमा छौँ, हामीले सपोर्ट रियाक्सन ठ्याक्कै क्यालकुलेट गऱ्यौँ। अब तपाईँलाई यो सिकाउनलाई अलि समय लागेको हो होइन, आफै गर्दा त अलि छिटो नै भइहाल्छ। सो अबको पालो भनेको सपोर्ट रियाक्सन क्यालकुलेट गरियो। अब सबै सपोर्ट रियाक्सनको भ्यालु चाहिँ यहाँ लेखिदिउँ है त। हामीले आरएवाई हेर्नुहोस् त 1.6 हो, यसलाई 1.6 यहाँ लेखिदिनुहोस्, 1.6 किलो न्युटन। अनि आरडिवाई भनेको तपाईँको 2.4 किलो न्युटन हो, 2.4 किलो न्युटन लेखिदिउँ। अब चाहिँ है त, अब हामीले के गर्छौँ त भन्दाखेरि क्यालकुलेसन्स अफ the दोस्रो पार्ट भनेको क्यालकुलेसन अफ the दोस्रो पार्ट हो है त, क्यालकुलेसन अफ the axial फोर्सेसहरू। हामीले अब के गर्छौँ, एक्जियल फोर्स चाहिँ क्यालकुलेट गर्छौँ, एक्जियल फोर्सेस चाहिँ क्यालकुलेट गर्छौँ है त। यसलाई चाहिँ साइडमा किलो न्युटन राखिदिनुहोस्, त्यो भयो भने तल लेखिरहनु पर्दैन है त। मैले तपाईँलाई धेरै समयमा भनिरहेको छु। Calculations of the support reaction, sorry axial forces. Axial forces भनेको के हो त भन्दाखेरि कुनै पनि बिम छ भने बिमको लङ्गिच्युडिनल डिरेक्सनमा यसरी आएको फोर्स होस् अथवा बाहिरपट्टि गएको लागिरहेको फोर्स होस्, यसरी लागिरहेको छ अथवा भित्रपट्टि यसरी चाहिँ लागिरहेको छ भने त्यो फोर्सेसहरू एक्जियल फोर्सेस हो। कुन डिरेक्सनमा त भन्दाखेरि त्यसको सेन्टरोइडियल एक्सिस अथवा लङ्गिच्युडिनल डिरेक्सनतिर लाग्ने फोर्सहरू एक्जियल फोर्सेस हुन्। अब तपाईँले योमा हेर्नुभयो भने हेर्नुहोस् त, योमा हेर्नुभयो भने कुन कुनलाई चाहिँ एक्जियल फोर्सेस भनिन्छ त भन्दाखेरि हेर्नुहोस् त, कुन कुनलाई एक्जियल फोर्सेस भनिन्छ त भन्दाखेरि चाहिँ फोकस 30 भनेको पनि एक्जियल फोर्सेस, आरडिएक्स भनेको पनि एक्जियल, किनकि यिनीहरू लङ्गिच्युडिनल डिरेक्सनमा लागिरहेका छन्, अरू त ट्रान्सभर्स। हेर्नुहोस् यो सबै ट्रान्सभर्स हो, यो चाहिँ मोमेन्ट हो होइन। अब यसको चाहिँ हामीले क्यालकुलेट गर्छौँ। अब क्यालकुलेट के गर्छौँ, कसरी गर्छौँ भन्ने कुरा अब चाहिँ यसको चाहिँ काम गर्छौँ है त हामीले। हेर्नुहोस् अब के हुन्छ भन्दाखेरि हामीले मानेको डिरेक्सन आरडिएक्स यता हो, हो कि होइन भन्नुहोस् त। हामीले मानेको डिरेक्सन आरडिएक्स यता मानिरहेका छौँ अनि यो जुन छ यो फोकस 30 पनि यतापट्टि लागिरहेको छ। अब यिनीहरूले कुन कुन पोइन्टमा चाहिँ एक्ट गरिरहेका छन् अथवा लागिरहेका छन् भन्दाखेरि डी र ई पोइन्टमा छन्। यता त कुनै पनि प्रकारको त्यस्तो फोर्सेस छैन। त्यसैले तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि क्यालकुलेसनमा हामीले एक्जियल फोर्स त लेख्यौँ, तर लेख्दाखेरि चाहिँ हामी के लेख्छौँ त यहाँ फोर्स एएफ नै लेख्नुहोस्, एक्जियल फोर्स एट एदेखि डीसम्म नै, एदेखि तपाईँको डीसम्म नै हेर्नुहोस्, एदेखि यो पोइन्टदेखि यो डीसम्म नै के भयो त? जिरो भयो। किन भयो त? यतापट्टि कुनै पनि प्रकारको त्यस्तो के छैन त साथीहरू, एक्जियल फोर्सेस छैन। तर डी र ई पोइन्टमा त एक्जियल फोर्स लागेको छ। यतापट्टि आरडिएक्सको भ्यालु हामीले 3.464 क्यालकुलेट गरेका छौँ, होइन त? आरडिएक्स। अब हेर्नुहोस्, यो 464 cos 30 हेर्नुहोस् है त, यो यताको डिरेक्सनमा लागिरहेको छ अनि यो डी पोइन्टबाट यसले यतापट्टि काउन्टर एक्ट गरिरहेको छ भन्यो भने अब एक्जियल फोर्स एट डिईमा हेर्नुभयो भने तपाईँले एक्जियल फोर्स डिईमा हेर्नुभयो भने यो डिरेक्सन हेर्नुहोस् त, भित्रपट्टि, यो पनि डिरेक्सन भित्रपट्टि भनेपछि यिनीहरूले के गर्छ? यो बिमलाई कम्प्रेस गर्न खोज्छ, त्यसैले यसलाई कम्प्रेसन भनेर भनिन्छ। यसलाई चाहिँ नेगेटिभ लेखिन्छ। कति छ त? 3.464। डिईमा एक्जियल फोर्स 3.464 किलोन्युटन, त्यो भनेको चाहिँ 3.464 किलोन्युटन। यसलाई तपाईँले सी भनेर लेखिदिनुहोस्। सी भनेको कम्प्रेसन। कम्प्रेसन लेखिरहँदा माइनस चाहिँ तपाईँले लेख्नै पर्दैन है त, माइनस चाहिँ लेख्नु पर्दैन। हामीले एक्जियल फोर्स क्यालकुलेट गऱ्यौँ। अब तपाईँलाई एउटा साथीहरू अहिले लास्टमा हामी पहिला सुरुमा सबै कुरा क्यालकुलेट गरौँ, अहिले लास्टमा चाहिँ हामी के गरौँला, bending moment, axial force diagram र सियर फोर्स डायग्राम चाहिँ बनाउँला है त। सो अब थर्डमा भनेको हामीले क्यालकुलेसन अफ के त? Shear force. यसको साइडमा पनि किलोन्युटन राखिदिनुहोस्, अघि मैले यहाँ लेखेको छु, लेख्न चाहिँ पर्दैन माथि भनिसकेपछि है त। अब अस्ति पनि मैले तपाईँहरूलाई भन्दै आएको छु है, धेरै ठाउँमा धेरै भिडियोमा मैले भनिसकेको छु के कुरा भन्दाखेरि जहिले पनि तपाईँले सियर फोर्स क्यालकुलेट गर्दै गर्दा जुन जुन ठाउँमा कन्सन्ट्रेट लोड अथवा पोइन्ट लोड आएको छ त्यो त्यो ठाउँमा तपाईँहरूले के गर्नुपर्छ त? लेफ्ट र राइट चेक गर्नुपर्छ। अदरवाइज तपाईँले लेफ्ट र राइट चेक नगर्दा पनि हुन्छ है त। कुरो बुझ्नुभयो होला, मैले भनेको कुरो चाहिँ बुझ्नुभयो होला। सो सुरुमा भिए हेर्नुहोस्, अब यो ठाउँमा त के छ? पोइन्ट लोड आएको छ। रियाक्सन भन्नु र पोइन्ट लोड भन्नु एउटै त हो नि होइन र? सो एउटै हो भन्दाखेरि फेरि फरक तपाईँहरूले बुझ्नु होला, तर रियाक्सनले यसरी एकै ठाउँमा यसरी चाहिँ एक्ट गरिरहेको हुन्छ, त्यसैले यसलाई चाहिँ पोइन्ट लोड जस्तो भनौँ न है। सो भिए लेफ्टमा हेर्नुभयो भने म तपाईँलाई फिगर पनि यतै राख्छु, फिगर भयो भने तपाईँलाई सजिलो हुन्छ है त। भिए लेफ्ट हेरौँ है, भिए लेफ्ट हेर्नुहोस् त साथीहरू, भिए लेफ्ट के हुन्छ? जिरो हुन्छ, किनभने यसको यतापट्टि कुनै पनि लोड छैन, अथवा ठ्याक्कै ए पोइन्ट छ, ए पोइन्टको यतापट्टि कुनै पनि लोड छैन है त, त्यसैले भिए लेफ्ट जहिले पनि जिरो हुन्छ। अब भिए राइट हेर्दाखेरि अब हामीले राइट कन्सिडर गऱ्यौँ भने योमा जुन ए पोइन्टमा लागेको लोड थियो, रियाक्सन आएको थियो, यो रियाक्सन चाहिँ कन्सिडर गर्छौँ, त्यो माथिल्लोपट्टि लागेको छ, त्यसैले यसलाई पोजिटिभ नै मान्यौँ, भिएआर 1.6 किलोन्युटन है त। अब हेर्नुहोस् त भिबी, अब हामीलाई के हुन्छ भन्दाखेरि हाम्रो shear force diagram UDL भएको बेला कस्तो बन्छ भन्ने कुरा हो। त्यो भनेको चाहिँ इन्क्लाइन स्ट्रेट बन्छ अथवा एउटा ट्रायङ्गुलर बन्छ भनिन्छ, इन्क्लाइन स्ट्रेट चाहिँ बन्छ है त। त्यसैले यसको मिडमा पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ है त। यो भिएबी मिडमा चेक गरौँ है त, मिडमा चेक गरौँ। मिडमा चेक गरिसकेपछि हामी सिधै बीमा चाहिँ जान्छौँ। भिएबी मिडमा अब हेर्नुहोस्, यतापट्टि 1.6 माथिपट्टि लाग्यो, माइनस माइनस हेर्नुहोस् है त। अब हामीले यो बिचमा है त, यसको भिए मिड भनेको त ठ्याक्कै यो 1 र 1 को बिचमा होला नि त होइन। यो 1मा तपाईँले फोर्स हेर्दाखेरि, अब यो पोइन्टमा हेर्दाखेरि तपाईँले यताको मात्रै कन्सिडर गर्नुहुन्छ होइन त, यताको गर्नुहुन्छ भने यो 1 किलोमिटर न्युटन पर मिटरमा लागिरहेको थियो, अबको भनेको कति छ त? जम्मा 1 न्युटन इन्टु 1 हुन्छ, किनभने यति मात्रै हेर्छौँ क्या हामीले, यो ठाउँमा लगिरहँदा यति मात्रै हेर्छौँ। त्यसैले यहाँ कति हुन्छ त? यहाँ चाहिँ अलि मैले सानो लेखेँ, 1 किलो न्युटन इन्टु 1 है त। 1 किलो न्युटन इन्टु 1 किन त? यतिपट्टि बेस 1, हाइट चाहिँ 1, हाइट त 1 थियो, 1 kilo newton per meter, base चाहिँ कति भयो? 1 भन्दाखेरि 1 इन्टु 1 कति भयो? 1, 1 माइनस 1, किनभने तलपट्टि डिरेक्सनमा लागेको छ। सो यो भनेको कति आउँछ? 0.6 kilo newton. अब हामीले भिबीमा लगाउनुहोस्, मिडमा लगेको तपाईँले बुझ्नुभयो होला है त साथीहरू। अब भिबीमा हेर्नुभयो भने 1.6 त हुने नै भयो, माइनस यो 2 हुन्छ क्या। अब चाहिँ अब यो पोइन्टमा आउँदाखेरि यसलाई कन्सिडर गर्ने होइन, अब होलको कन्सिडर गर्नु पऱ्यो नि त। होल युडिएलको कन्सिडर गर्दाखेरि अब यो त 2 छ इफेक्टिभ लोड, त्यसैले यो 2 नै हुन्छ। डाउनवार्डतिर भएर नेगेटिभ हो, देखिएन चाहिँ, डाउनवार्डतिर भएर नेगेटिभ हो। कुरो बुझ्नुभयो होला। यो भनेको कति हुन्छ? 0.4 हुन्छ, 0.4 किलोन्युटन हुन्छ है त। सो भिबीमा पनि भयो साथीहरू, भिबीमा पनि भयो। अब हामी जान्छौँ भिबीमा पनि भइसकेपछि अब हाम्रो सी पोइन्टमा जान्छौँ। सी पोइन्टमा हेर्छौँ। सी पोइन्टमा पनि तपाईँले यहाँ कुनै पनि प्रकार, अब हामीले सी पोइन्टमा जाँदाखेरि जति पनि लेफ्टमा छ त्यही त कन्सिडर गर्ने हो नि, होइन र? जति पनि लेफ्टमा छ त्यही त कन्सिडर गर्ने हो। अब सी पोइन्टमा हामीले हेर्दाखेरि चाहिँ यो सी पोइन्टमा हेर्छौँ। सी पोइन्टमा हेर्दाखेरि जति पनि यता लेफ्टमा छ त्यही कुरा कन्सिडर गर्ने हो। त्यसैले यसको लेफ्टमा र यसको लेफ्टमा हेर्नुभयो भने केही पनि फरक छैन। सो सीमा कति हुन्छ त? 0.4 नै हुन्छ। यतापट्टि लेखेँ है त मैले, 0.4 नै हुन्छ। कुरो चाहिँ बुझ्नुभयो होला है त। कति हुन्छ त? 0.4 नै हुन्छ। अब मैले सी भनिसकेपछि अब म डीतर्फ चाहिँ जान्छु है त। अब म कता जान्छु? डीतर्फ जान्छु। म चाहिँ डीतर्फ जान्छु। डी भिडी, भिडी लेफ्ट। पहिला त डीमा त हेर्नुहोस् त, डीमा के छ त? डीमा आरडिवाईमा चाहिँ 2.4 रियाक्सन छ, त्यो भनेको एउटा पोइन्ट लोड जस्तो हो। त्योमा पनि लेफ्ट राइट गर्नुपर्छ। लेफ्ट राइट गर्दाखेरि 0.4 नै हुन्छ, किनभने यसको लेफ्टमा त अघि हामीले यता 0 कन्सिडर गर्थ्यौँ, यसको लेफ्टमा हेर्दाखेरि यो कन्सिडर हुन्न नि त, यसलाई हामी लिन्नौँ। त्यसैले जति पनि यता यो यसको यता हेर्दाखेरि र यसको यता हेर्दाखेरि केही पनि डिफ्रेन्ट छैन, त्यसैले यहाँ पनि 0.4। अब भिडिआर गर्नुभयो भने साथीहरू, भिडिआर गर्नुभयो भने 0.4 किलो न्युटन त आउँछ नै, 4 किलो न्युटन लेखिरहेको छु है मैले चाहिँ बिर्सेर। सो 0.4 माइनस प्लस, किनभने यो माथि अपवर्ड लागिरहेको छ, 2.4 पनि हुन्छ, त्यो भनेको कति भयो? 2.8 किलो न्युटन भयो है त। अब भिईमा जानुहोस् तपाईँले, ईमा पनि के हुन्छ त साथीहरू? लेफ्ट राइट गर्नुपर्छ। भिईमा पहिला लेफ्ट गर्नुहोस्, त्यो भनेको कति हुन्छ त? 2.8 नै हुन्छ। किन कुरो बुझ्नुभयो होला, किनभने 2 पोइन्ट लेफ्ट भन्दाखेरि यो चाहिँ कन्सिडर हुन्न, योभन्दा लेफ्टको मात्रै कन्सिडर हुन्छ है त। अब भिई राइट, भिई राइटमा कति हुन्छ त भन्नुहोस् त? भिई राइटमा भनेको 2.8 माइनस, सरी, भिई राइटमा 2.8 माइनस कुन हुन्छ त भन्दाखेरि 4 साइन 30 तलतिर लागिरहेको छ, 4 साइन 30। केही बिग्रेको हो र साथीहरू? हेर्नुहोस् त, केही बिग्रेको भने चाहिँ तपाईँले हामीलाई भन्न सक्नुहुनेछ। ए सरी, यहाँ एउटा चाहिँ बिग्रिएछ है त, यहाँ सरी, यहाँ चाहिँ माइनस हुन्छ है, 1.6, यो सानोबाट ठुलो घटाउँदाखेरि माइनस हुन्छ, यो चाहिँ कन्फ्युज भइएछ है। सो यो माइनस, यहाँ पनि माइनस हुन्छ, तपाईँलाई कोही साथीहरूलाई चाहिँ यो माइनस हुन्छ भन्ने लागिरहेको थियो होला। सो माइनस, त्यो this is my mistake है त। 2 किलो न्युटन, अब चाहिँ 2 किलो न्युटन आउँछ, यो पनि 2 नै हुन्छ, यो पनि 2 नै हुन्छ। अब यो 2 हुन्छ, यो 4 साइन 30 भनेको साइन 30 1/2 हुन्छ, 4 इन्टु 1/2 भनेको कति भयो त? 2, यो मात्रको 2 है त। अब 2 माइनस 2 भनेको कति भयो? 0 भयो। यसरी तपाईँले सियर फोर्स हामीले टोटल सबै क्यालकुलेट गर्छौँ। कुरो बुझ्नुभयो होला है। यहाँनिर चाहिँ हामी के कन्फ्युज भयौँ भन्दाखेरि यो पनि माइनस, के कन्फ्युज भयो भन्दाखेरि 1.6बाट 1 घटाउँदाखेरि चाहिँ यो त सरी, यो चाहिँ प्लसै हुन्छ, 1.6 भनेको 0.6, तर 1.6बाट 2 घटाउँदाखेरि माइनस 0.4 हुन्छ नि त है, माइनस 0.4 हुन्छ। त्यसैले चाहिँ त्यो चाहिँ कन्फ्युज चाहिँ नहुनु होला। अब हाम्रो लास्ट टार्गेट भनेको के हो त? क्यालकुलेसन अफ बेन्डिङ मोमेन्ट। त्यसपछि हामीले डायग्राम बनाउनेछौँ। भिडियो अलि लामो हुन्छ साथीहरू, कुरा चाहिँ सबै कुरो सुन्नु होला, त्यो भयो भने तपाईँलाई सजिलो हुनसक्छ है त। Then साथीहरू, अब हामी चाहिँ क्यालकुलेसन अफ बेन्डिङ मोमेन्ट, जसको युनिट किलो न्युटन मिटर भनेर हुन्छ, अब हामी यो क्यालकुलेट गर्नतर्फ लाग्छौँ। सुरुमा तपाईँलाई एउटा कुरा भनिहाल्छु, जुन जुन ठाउँमा तपाईँलाई अलरेडी मोमेन्ट दिएको छ अथवा यस्तो प्रकारको फोर्ससहित डिस्टेन्स दिएको छ, त्यति बेला त्यस्तो ठाउँमा तपाईँले लेफ्ट राइट गर्नुपर्छ। अर्थात् हामीले यो जुन सी पोइन्ट भनेको छ नि, यो सी पोइन्टमा हामीले के गर्नुपर्छ त? लेफ्ट राइट चाहिँ गर्नुपर्छ है त। अरू ठाउँमा जुन जुन ठाउँमा कन्सन्ट्रेट लोड आएको छ त्यो ठाउँमा चाहिँ पर्दैन है, त्यो ठाउँमा के गर्नु पर्दैन, क्यालकुलेट गर्न चाहिँ पर्दैन लेफ्ट राइट। अरू ठाउँमा जुन ठाउँमा अलरेडी मोमेन्ट दिइरहेको छ त्यो ठाउँमा चाहिँ हामीले क्यालकुलेट गर्न पर्छ है। सो सुरुमा तपाईँले एमएमा हेर्नुहोस् 0 हुन्छ, र अर्को कुरा भनेको यो मैले भन्न बिर्सेँ जस्तो छ, जहिले पनि तपाईँले मोमेन्ट हामी यताबाट लेफ्टबाट राइटतिर गइरहेको छौँ भने यो पोइन्टभन्दा लेफ्टतिर हेर्छौँ क्या हामीले जहिले पनि, अनि राइटबाट हामी लेफ्टतिर यताबाट क्यालकुलेट गर्दै यता आएको छौँ भने योभन्दा यता राइटतिर हेर्छौँ, यताको हेर्दैनौँ। अब हामीले यो ठाउँमा आयौँ भने यताको मात्रै कन्सिडर गर्छौँ। जस्तै हामी अहिले त ए पोइन्टमा छौँ होइन, मोमेन्ट ए पोइन्टमा क्यालकुलेट गरिरहेको छौँ। यो पोइन्टमा हामी जति बेला ए पोइन्टमा छौँ त्यति बेला हामीले लेफ्ट मात्रै हेर्छौँ, राइट चाहिँ हेर्दैनौँ है त। सो एमए हेर्दाखेरि 0 भयो। अब हामी एमएबीको मिड हेरौँ साथीहरू। अहिले मिड किन हेर्ने त्यो पनि रिजन भन्छु है। मिड हेर्दाखेरि अब के हुन्छ त भन्दाखेरि चाहिँ हामी जति बेला मिड हेर्छौँ, मिड हेर्दाखेरि अलि यसलाई यतापट्टि राखौँ है, सजिलो हुन्छ, मेटिन्छ कि फेरि, ल यो भयो भने ठिक हुन्छ। सो एमएको जति बेला हामी मिडमा हेर्छौँ है, हामी एमएको मिडमा हेर्दाखेरि अब हेर्नुहोस्, अघि हामीले पत्ता लागेको होइन र 1 किलो न्युटन यति पोर्सनको इफेक्टिभ लोड भनेको 1 इन्टु 1 गर्छौँ, त्यो भनेको 1 नै आउँछ, 1 किलो न्युटन आउँछ। यो आरएवाई भनेको यसले चाहिँ क्लकवाइज घुमाउँछ, क्लकवाइज डिरेक्सनमा घुमाउँछ। सो 1.6 इन्टु डिस्टेन्स मिडमा लिँदाखेरि त 1 हुनु पऱ्यो होइन त, मोमेन्ट हो नि त अहिले, फोर्स इन्टु डिस्टेन्स, यो फोर्स यो डिस्टेन्स, फोर्स इन्टु डिस्टेन्स 1, यो त 1 इन्टु 1 1 हो। यो कहाँ लागेको छ त भन्दाखेरि 1 को ठ्याक्कै आधामा, यता पनि 0.5 यता पनि कति त 0.5, ठ्याक्कै बिचमा लागिरहेको छ है त। त्यो चाहिँ कन्फ्युज नहुनु होला। यो अब कति हुन्छ त भन्दाखेरि फोर्स इन्टु डिस्टेन्स, मोमेन्ट लागेको यो बिचमा हो होइन, यो मिडमा हो। यो मिडबाट यो 1 किलो न्युटनसम्मको डिस्टेन्स भनेको यो कति हो, 0.5 भयो। यो चाहिँ 0.5, 1 को आधा आधा 0.5, 1 इन्टु 1 है। त्यो भनेको अब यसले पनि एन्टी क्लकवाइज घुमाउँछ, 1 इन्टु 0.5 है त। यो भनेको हेर्नुहोस् त 1.6 माइनस 0.5 आउँछ, त्यो भनेको हेर्नुहोस् त 1.1 हुन्छ होला। कन्फ्युज म भएँ भने चाहिँ त्यो थोरै यताउता कन्फ्युज हुन सक्छु है त साथीहरू। सो 1.1 किलो न्युटन मिटर यो चाहिँ लेखिरहन पर्दैन, मैले लेखिनँ है। Then एबीको मिड हेऱ्यौँ, त्यो भनेको कति भयो त 1.1 भयो। तपाईँले कसरी बुझ्नुभयो, 1.6 ए पोइन्टमा 1.6 लागिरहेको छ, 1.6 इन्टु 1 या त 1.6 इन्टु 1 गर्दाखेरि यो पोइन्टमा हो नि त हामीले मोमेन्ट लागेको, 1.6 इन्टु 1। त्यसपछि यसले चाहिँ क्लकवाइज घुमायो भने यसले एन्टी क्लकवाइज घुमाउँछ, 1 इन्टु 1 पहिले यहाँ 1 किलो न्युटन थियो, 1 इन्टु 0.5 यति डिस्टेन्स चाहिँ 0.5 भयो है त। सो त्यो भनेको कति भयो 1.1 भयो। अब तपाईँले एमबीमा हेर्नुहुन्छ है त, हामी अब एमबीमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि 1.6 इन्टु 2, किनभने यो पोइन्टमा हेर्दाखेरि लोड त यहाँ छ, यो load into distance, load into perpendicular distance 1 plus 1 2, 1.6 into 2 clockwise minus यो, अब यो हेर्दैनौँ नि त हामीले होल युडिएलको इफेक्टिभ लोड त्यो 2 छ इन्टु डिस्टेन्स यति यति टाढा, यो भनेको कति हो 2, सरी यो भनेको कति हो 1, that is 1.6 into 2 कति हुन्छ त भन्दाखेरि 2 2 6 12, 2 1 1, 3.2 हुनुपर्छ है, 3.2 हुनुपर्छ, 16 2 32, 3.2 minus 2 that is 1.2 kilo newton meter. यो लेख्न परेन, कस्तो बिर्सिन्छु क्या म फेरि। अब हामीले एमसीको लेफ्ट राइट, किनभने अघि नै मैले तपाईँलाई भनेको छु, के भनेको छु त भन्दाखेरि जति बेला अलरेडी मोमेन्ट दिएको छ साथीहरू, जति बेला अलरेडी मोमेन्ट दिएको छ त्यति बेला लेफ्ट राइट गर्नु होला। त्यो किन गर्नुपर्छ लेफ्ट राइट, त्यसको रिजन पनि म तपाईँलाई भन्ने छु है त। सो एमसी भनेको चाहिँ मोमेन्ट एट सी, सीको लेफ्टतर्फ है, लेफ्टतर्फ भनौँ भने 1.6। अब त हेर्नुहोस् त लोड त यही 1.6 हो, तर डिस्टेन्स चाहिँ चेन्ज भयो नि त। अहिले त यो सी पोइन्टदेखि योसम्मको डिस्टेन्स लिनु पऱ्यो, त्यो भनेको 1 प्लस 1 प्लस यो 2, यो पोइन्ट हो नि त यो होइन, यो पोइन्ट हो, त्यसैले 1 plus 1 plus 2 that is 4 होइन त। क्लकवाइज नै घुम्यो, माइनस 2 यो सेन्टरमा लागेको छ, 1 प्लस 2 3 इक्वल्स टु कति हुने भयो 4, 16 4 जा 64 भने चाहिँ 6.4 कि 16 4 जा 48 हुन्छ र होइन, 16 4 जा 64 नै हुन्छ, माइनस 3 2 जा 6, that is योमा पनि कति आयो 0.4 नै आयो है, 0.4। अब एमसी राइट गर्नुहोस्, एमसी राइट गर्दाखेरि अरू सबै यही नै हो, है त, 0.4 नै आउँछ, किनभने यही पोइन्ट हो नि त। एमसी राइट भने पनि, एमसी लेफ्ट भने पनि यही हो, एमसी राइट भने पनि यही हो। तर एमसी लेफ्ट गर्दाखेरि जुन यही पोइन्टमा भएको मोमेन्ट छ त्यो मात्रै कन्सिडर गरिन्न। एमसी राइट अथवा मोमेन्ट अफ सी एट राइटतर्फ चाहिँ कन्सिडर गरिन्छ। सो अरू सबै यही हो, 0.4 होइन, अरू सबै यही हो। अब जिरो पोइन्ट, अब के हुन्छ त भन्दाखेरि 0.4 minus 2 into 3, sorry 2 into 3 भनेको छु, यहीँ अलरेडी आएको मोमेन्ट कति छ त 2 छ, यो एन्टी क्लकवाइजतिर भनेको छ भने -2, यो भनेको कति हुन्छ साथीहरू 1.6 हुन्छ होला माइनस फेरि है त, यो चाहिँ हुन्छ होला। अब एमसी हेरिसकेपछि हामी हेर्छौँ साथीहरू एमडी। एमडीमा लेफ्ट राइट गर्न परेन, किन परेन त भन्दाखेरि यो ठाउँमा लेफ्ट राइट गर्न किन परेन भन्दाखेरि यो ठाउँमा चाहिँ के दिएको छैन, अलरेडी कुनै पनि प्रकारको मोमेन्ट दिएको छैन है। अब हामीले डी पोइन्टमा हेर्नुहोस् त, डी पोइन्टमा हेर्दाखेरि होइन, डी पोइन्टमा हेर्दाखेरि चाहिँ तपाईँले ठ्याक्कै 1.6 इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स मैले चाहिँ 5 भेटाएँ है, 5 माइनस अब यो 2देखि यहाँसम्मको डिस्टेन्स 2 यो बिचमा छ, 1 प्लस 2 प्लस 1 4 भेटाएँ इन्टु 2 माइनस यो एन्टी क्लकवाइज घुम्छ 2, यति नै हुन्छ है त। सो कति हुन्छ यो 8 माइनस 8 माइनस 2 कति -2 हो, -2 हो। त्यो एमडीमा चाहिँ एमडीमा -2। अब एमईमा हेरौँ है त, एमईमा हेर्दाखेरि साथीहरू हेर्नुहोस्, एमईमा हेर्दा अब हेर्नुहोस् त 1.6, हेर्नुहोस् अब के हुन्छ त भन्दाखेरि यो पोइन्टमा 1.6 हामीले लगेको ठाउँ मोमेन्ट यो हो, 1.6 load into distance 1 plus 1 2 plus 2 4 plus 1 5 plus 1 6 minus है त, -2, यो त एन्टी क्लकवाइज घुमाउँछ, 2 into distance 1 plus 2 plus 1 plus 1 4 4 plus 1 5, फेरि -2, यो त लोड, यो त मोमेन्ट हो आफैमा, माइनस फेरि प्लस 2.4 इन्टु 1। यो सबै क्यालकुलेट गर्नुहोस् त। यो सबै क्यालकुलेट गर्नुभयो भने कति आउला त भन्दाखेरि अब 16 इन्टु 1.6 कति हुन्छ त साथीहरू, 16 हो र होइन, यो त यस्तो कोस्ट मात्रै रहेछ है, 16 चाहिँ होइन, यो 16 इन्टु 6 1.6 इन्टु 6 भनेपछि कति हुन्छ यो 6 6 6 36 6 1 96 9.6 हुने भयो है त, minus 10 minus 2 plus 2.4। अब हेर्नुहोस् त यो भनेको -2 कति हुन्छ यो 0.4 minus 2 plus 2.4 होइन त, minus 2.4 plus 2.4 equals to 0। हेर्नुहोस् बुझ्नुभयो होला है, 0 आउनुपर्छ। तपाईँले अघि हामीले हेर्नुहोस् त एमएकोमा पनि 0, यदि एमएमा 0 त हुनै पर्यो, एमईमा 0 आएन भने तपाईँको केही मिस्टेक भयो भन्ने चाहिँ हुन्छ है त। यो चाहिँ बुझ्नु होला, केही मिस्टेक भयो, मेरो क्यालकुलेसन कतै रङ भएको छ, कतै प्लस माइनस बिग्रियो, कतै लोड लिन बिग्रियो, मोमेन्ट निकाल्न बिग्रियो भन्ने चाहिँ बुझ्नु होला। किनभने एपट्टि 0 आएपछि ईपट्टि पनि 0 आउनुपर्छ। हामीले यो स्ट्याटिक इक्विलिब्रियमको हो नि त नुमेरिकल, स्ट्याटिक इक्विलिब्रियम मानेर नुमेरिकल गरेको, त्यो भनेको मतलब चाहिँ योमा कुनै पनि अनब्यालेन्स फोर्स चाहिँ हुँदैन। एकपट्टि 0 छ भने अर्कोपट्टि पनि ब्यालेन्स गर्दै जाँदाखेरि 0 चाहिँ हुनुपर्छ भन्ने कुरा हो है, यो मात्रै हो। अब साथीहरू हामीले तिनवटा कुरा चाहिँ पत्ता लगाइयो है त, तिनवटा भन्दा पनि चारवटा सपोर्ट रियाक्सनसहित हामीले चारवटा पत्ता लगाइसकेपछि अबको पालो हाम्रो भनेको drawing of bending moment, shear force and the axial force diagram, त्यो चाहिँ बनाउने हो है त। म त्यो बनाउँछु साथीहरू। हेर्नुहोस् त, मैले चाहिँ अब के गर्छु त भन्दाखेरि योबाट सिधै तल लाइन तान्छु। यस्तो तपाईँले पुरै डटेड चाहिँ तान्न पर्दैन है, मैले अहिले डटेड तानेँ। अब एउटा बीबाट तान्नु पर्यो होइन, अनि सीबाट तान्नु पर्यो, अनि सीबाट भनेपछि डीबाट तान्नु पर्यो, त्यसपछि ईबाट तान्नु पर्यो होइन त, यति तान्नु पर्यो। अब सुरुमा हेर्नुहोस् त साथीहरू, अघि हामीले निकालेको जुन तपाईँलाई अघि हामीले जुन निकालेको थियौँ, के निकालेको थियौँ त भन्दाखेरि अघि चाहिँ हामीले के निकालेको थियौँ त भन्दाखेरि सुरुमा एक्जियल फोर्स निकालेको छौँ है त। सुरुमा त्यो एक्जियल फोर्सको भ्यालु चाहिँ अब प्लट गर्नु पर्यो।
सुरुमा हामीले एक्जियल फोर्स निकाल्दाखेरि सुरुमा हेर्नुहोस् त, हामीले एडीमा के भनेका छौँ त, एदेखि डी पोइन्टसम्म कुनै पनि प्रकारको के छैन त, एक्जियल फोर्स छैन भनेको छौँ। सुरुमा बेस लाइन बनाउनु पर्यो, बेस लाइन बनाउनु पर्यो। त्यसपछि हामीले के भनेका छौँ त, एदेखि डीसम्म, यो ए हो, यो डी हो हैन, एदेखि डीसम्म कुनै पनि प्रकारको जिरो छ। हेर्नुहोस् त, एएफएडी तपाईँले कपी गर्नुभएको छ भने एएफ चाहिँ एडीसम्म के छ, जिरो छ है। एएफएडीसम्म जिरो छ भनेपछि त्यसपछि चाहिँ कम्प्रेसन छ 3.464 छ। अब साथीहरू एउटा कुरा बुझ्नु होला, कम्प्रेसन हुने बित्तिकै यो बेस लाइनदेखि तल बन्छ एक्जियल फोर्स डायग्राम, तर बेन्डिङ मोमेन्टको केसमा फरक हुन्छ, त्यो पनि म तपाईँलाई अहिले भन्छु है त। हेर्नुहोस्, अब 3.464 मैले धेरै लिइनँ, यति नै लिएँ। 3.64 कतिदेखि, यो बी हो, यो सी हो है त, यो डी हो, यो ई हो। 3.464 नेगेटिभ हो, यसलाई यसरी ह्याच गरिदिनुहोस्, यहाँ चाहिँ 3.464 लेखिदिनु होला। हेर्नुहोस् त, एउटा कुरा के बुझ्नु होला भन्दाखेरि हामीले एक्जियल फोर्स पोइन्टको होइन, एउटा सर्टेन सेक्सनको पत्ता लगाएको हो। त्यसैले डिईको एक्जियल फोर्स कति हुने भयो त, 3.464। यस्तो रेक्ट्याङ्गल चाहिँ बन्ने भयो। तपाईँले एक्जियल फोर्स हेर्नुभयो भने कुनै पनि पोइन्ट लोडको बिचको एक्जियल फोर्सेस चाहिँ कति हुन्छ त भन्दाखेरि 3.464 हुन्छ है। अब यसपछि तपाईँ सियर फोर्सतर्फ लाग्नुहोस्। सियर फोर्सको म भ्यालु यता हेर्दै प्लट गर्दै गर्छु है। सुरुमा हामीले ई हो, यो बी हो, यो सी हो, यो डी हो, यो ई हो है। ए को लेफ्टतिर जिरो थियो, जिरै हुने भयो। ए को लेफ्टतिर के थियो, जिरो थियो, जिरै हुने भयो। ए को राइटतिर 1.6 पोजिटिभ थियो, माथि जाने भयो, यो चाहिँ 1.6 हुने भयो यतिसम्म। त्यसपछि फेरि एबीको मिड 0.6 थियो, त्यो अहिले हेरौँला है, 0.6 थियो। अनि त्यो हेरे पनि 0.6 भनेको अलि माथि त जान्छ नि होइन र। त्यसपछि भी सियर फोर्स एट बीमा कति थियो त, माइनस कति थियो, माइनस 0.4 थियो। भनेपछि माइनस 0.4 यहाँ आउने होला, किनभने माइनस नेगेटिभ त तल हुन्छ नि त सियर फोर्समा। अनि यसरी चाहिँ जोडिने होला, अलि सिधा जोड्नु होला है स्केलले, यसरी चाहिँ जोडिने होला। त्यो पोजिटिभ भयो, यो नेगेटिभ भयो है त, यो के भयो, यो पोजिटिभ भयो, यो नेगेटिभ भयो है। त्यसपछि बीमा माइनस 0.4 अनि सीमा पनि माइनस 0.4 भने चाहिँ यसरी जाने भयो, यो चाहिँ 0.4 तल भएको हुनाले माइनस लेखिरहन परेन है। सीमा पनि माइनस 0.4 अनि डीको लेफ्टमा पनि माइनस 0.4 भनेपछि यहीँसम्म पुग्यो। त्यसपछि डीको राइटमा चाहिँ तपाईँको 2 पोजिटिभ 2 छ। अब योदेखि 2 माथि जानु पऱ्यो भनेको यति जति माथि जाने भयो, यति जति टक्क 2 हुने भयो, यो चाहिँ 2 है। अनि भिईको लेफ्टतिर पनि 2 सिधा गयो 2 नै, अनि राइटतिर भिईको 0 0 है। अब यो चाहिँ नेगेटिभ हुने भयो, यसरी ह्याच गरिदिनुहोस् है। यो चाहिँ पोजिटिभ भयो, यसलाई पनि अलिअलि ह्याच गरिदिनुहोस्, यसलाई पनि, यो पनि पोजिटिभ भयो, यसलाई पनि ह्याच गरिदिनुहोस्। सियर फोर्स पनि पोजिटिभ भए माथि, नेगेटिभ भए चाहिँ तल बन्छ है। अब then हाम्रो लास्टमा छ बेन्डिङ मोमेन्ट। बेन्डिङ मोमेन्टको लागि पनि बेस लाइन बनाउनु सुरुमा, बेन्डिङ मोमेन्टको लागि पनि बेस लाइन बनाउनु भयो। अब म चाहिँ के गर्छु त भन्दाखेरि जति पनि दिएको बेन्डिङ मोमेन्टहरू छ मैले निकालेको छु सुरुमा, त्यो पनि तपाईँले हेर्दै चाहिँ उ गर्नु होला। हेर्नुहोस् साथीहरू, सुरुमा हेर्नुहोस् त, यो पोइन्टमा 0 छ, यहीँ हुने भयो। बेन्डिङ मोमेन्टको चाहिँ तपाईँको पोजिटिभ चाहिँ तल बन्छ है, पोजिटिभ प्लस चाहिँ तल, नेगेटिभ चाहिँ माथि है। यो पोइन्टमा तपाईँले 0, एबीको मिडमा अहिले भनौँ ल, त्यसपछि है एबीको मिडमा अहिले भनौँला भनेपछि बीको हेर्नुहोस् त, बीको एबीको मिडमा ल भने पनि 1.1 भनेपछि अलि तल हुने भयो नि त, 1.1 ल यति भयो अरे, यो 1.1 हो अरे, मिडमा है यो ठ्याक्कै मिडमा। अब यो अलि माथि तल पर्न सक्छ, यो मिडमा 1.1 भनेको यो पोइन्ट हुने भयो। त्यसपछि भिबीमा चाहिँ तपाईँको 1.2, 1.2 भनेको भिबीमा पोजिटिभ नै हो भनेपछि 1.2 यहाँ हुने भयो ल, यहाँ हुने भयो है त, 1.2 यहाँ हुने भयो है। साथीहरू तपाईँले एउटा कुरा बुझ्नुभएको छ कि छैन है, जहिले पनि प्याराबोला यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ होइन त, प्याराबोला यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। अब यहाँ बिचमा जाने प्याराबोला कस्तो बन्छ त, यो बिचमा जाने प्याराबोला तलबाट यसरी जान्छ कि माथिबाट यसरी आउँछ भन्ने कुरा थाहा पाउनलाई पहिला सुरुमा यसरी यो दुईटा पोइन्ट, यो दुईटालाई मात्रै है, यो दुईटालाई यसरी जोड्नुहोस् है त। यो जोडिसकेपछि भिबी सी डी ई है, जोडिसकेपछि चाहिँ यहाँ पत्ता लगाउनुहोस् 1 पोइन्ट होइन, यो 0 हो, यो 2.4, 0 प्लस 2.4 गर्नुहोस् कति हुन्छ त? 0 प्लस 2.4 कति हुन्छ? 2.4 नै हुन्छ है। अपन 2 गर्दाखेरि 1.2 हुन्छ है, 1.2 हुन्छ। हाम्रो यहाँ आएको बिचमा भनेको 1.1 थियो, हो कि होइन साथीहरू? यो अघि मैले भिडियोलाई फेरि ब्याक गरेर हेर्नु होला, बुझ्नु भएन भने 1.1 हो यो पोइन्टमा चाहिँ। तर यो दुइटाको एभरेज लिँदाखेरि त 1.2 आउँछ भन्दाखेरि हाम्रो जुन एक्चुअल 1.1 एभरेजभन्दा अलि भित्रपट्टि छ भन्दाखेरि यो चाहिँ यसरी जाने भयो, यसरी जाने भयो है त। यो अलि यो कर्भ नै हो है, तपाईँहरूले चाहिँ नझुक्किनुलाई, यो प्याराबोला हो, स्क्वायर प्याराबोला नै भन्छन् यसलाई। अब सी पोइन्टको लेफ्टमा हेर्नुभयो भने तपाईँले माइनस कति छ त? 6 होइन, 0.4 छ पोजिटिभ, त्यो भनेको ल यति जति भन्ने भयो 0.4 भनेको है। त्यसपछि एमसीको राइटमा हेर्नुभयो भने यो 0.4, अब 1.6 माइनस 1.6 यहाँ माथि जाने भयो, यसरी माथि अनि माथि, यो राइटमा हो नि त, एमसीको राइटमा 1.6 माइनसमा है त, यो माइनस माथि भएपछि माइनस लेखिरहन परेन। अनि एमडीमा चाहिँ तपाईँको -2, एमडीमा -2 भनेपछि कस्तो हुने भयो त? 2 भनेको अलि माथि जाने भयो, यस्तो हुने भयो, यो भनेको 2। अनि एमडीको 2 भनेपछि एमईमा त 0, यसरी यहाँ 0मा जोडिने हो। यो नेगेटिभ, यसलाई पनि यसरी याद गरिदिनुहोस्, यो पोजिटिभ, यसलाई पनि यसरी याद गरिदिनुहोस् है त। साथीहरू यो बन्यो बिएमडी, यो बन्यो एसएफडी, यो बन्यो हाम्रो एफडी। यसको साइडमा पनि लेख्न सक्नुहुन्छ axial force diagram, shear force diagram र बेन्डिङ मोमेन्ट डायग्राम। साथीहरू हेर्नुहोस्, हामीले चाहिँ क्यालकुलेसन भिडियो अलि लगभग 30-40 मिनटको हुनु पुग्यो, तर तपाईँलाई फुल कन्सेप्ट बुझाएर चाहिँ मैले बुझाउने प्रयास गरेको छु। साथीहरू यदि तपाईँलाई भिडियो मन परेमा आफ्नो साथी सर्कलमा पनि यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला र हामीलाई पनि माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। हस्, धन्यवाद।